आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी समाजसेवी आशा लामा नानाको निवासमा छौँ र यहाँबाट हामीले तपाईँलाई सत्यताको नजिकैबाट यात्रा गर्ने प्रयास गर्दैछौँ। आज हामी विविध विषयमा हाम्रो नानासँग रहेर कुरा गर्ने प्रयास गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नाना स्वागत छ, नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम perfect.
Thank you, first of all thank you, तपाईँको घरमा हामीलाई यसरी यो मौका दिनुभयो है, तपाईँसँग भेटेर यसरी गफ गर्ने एउटा यो मौकाको लागि, मौकाप्रति हामी आभारी छौँ।
Most welcome, most welcome.
तपाईँसँग गर्नुपर्ने धेरै कुरा छन् नाना, एकदमै धेरै कुरा छन् होइन, तपाईँका राजनैतिक, सामाजिक, व्यक्तिगत कुराहरू, तर कहाँबाट सुरु गरौँ भनेर चाहिँ म आफै पनि कन्फ्युज छु, because you are so cute right now, so pretty, that's why.
हजुर हजुर।
By the way नाना, यो समाजसेवामा तपाईँ किन संलग्न हुनुभयो? तपाईँले धेरै मानिसको निम्ति उद्धारको, राहतको काम गर्नुभएको छ, why? यहाँबाट छ।
It's a very long story. Shall I start it from there?
Please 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 please.
मेरो यो समाजसेवाको भावना चाहिँ when I was very small, म जब सानो थिएँ त्यहाँदेखि सुरु भएको, किन मेरो मम्मी पनि यही समाजको धेरै सेवा गर्नुहुन्थ्यो है। She was a business woman, yet she was very much into समाजसेवा है। र मैले चाहिँ जब म त इन्डियामा एडुकेसन भयो, त्यस कारण मेरो Nepali is not very good होइन। म Nepali
But यो नेपाली is so cute के।
मलाई धेरै ट्रोल गर्छ नि मेरो नेपालीले, because this धोती नि भन्छ यस्तो।
हजुर हजुर
सो I grew up म नेपालीहरू उताकोले नेपाली राम्रो बोल्नुहुन्छ, म चाहिँ अलिक अप्ठ्यारोसँग बोल्छु।
हजुर हजुर
कारण चाहिँ म मेरो कम्युनिटी जुन थियो नि, म इन्डियन कम्युनिटी, मेरो साथीभाइ इन्डियन नेपाली साथीभाइ नै थिएन, त्यही कारण मेरो Nepali is more like Indian है।
हजुर
त्यसै कारण जब म मेरो मास्टर्स सिद्धेर 91मा काठमाडौँमा आएँ नि, त्यति बेला आउँदा I must tell you this is so interesting, म इन्डियामा बस्दाखेरि म नेपाली भनेर मात्रै चिनिन्थ्यो, आमा नेपाली।
Please. Yeah.
तर जब काठमाडौँमा नेपाल आफ्नै देशमा जब म आएँ नि, Nepali is not enough, म के जात, कुन धर्म, I had to say that and I had to say म तामाङ, म शेर्पा, यो भन्नु पर्थ्यो। नेपाली भन्दा वाजन्ट इनफ। त्यो मनमा मेरो खड्क्यो कि एउटा चिज, अरे इन्डियामा त हामी नेपाली मात्रै भन्थ्यो, त्योभन्दा बढी त कुरा आउँदैन, यहाँ चाहिँ के आफ्नै देशमा चाहिँ I am so divided, this thing came in my mind. तर त्यति बेला म सिरियसली पनि लिएन। त्यहाँबाट अनु दिदीसँग माइती नेपाल चलाउँदा I was very much into Maiti नेपालको त्यो कामहरू। त्यति बेला पहिलोचोटि फर्स्ट एड भिक्टिम्सहरू नेपालमा आएको हो नि त, अनु दिदीले आउनुभएको गीता दनवार भन्ने है।
हजुर।
सो विथ अनु दिदी, अनु दिदी was already into helping people. त्यहाँबाट उहाँसँग म एसोसिएट हुँदा मैले बुझ्यो कि अरे there is huge problem. सबभन्दा पहिला प्रब्लम नेपालमा आएर मैले बुझेको चाहिँ चेलीबेटी बेचबिखनको रहेछ। सो त्यहाँबाट त्यो that issue मेरो लागि एकदमै सेन्सिटिभ इस्यु थियो, टच my heart के मेरो चेलीबेटी बेचबिखन हुँदैछ भने। अब त्योभन्दा अगाडि I lived in a world, यस्तो केही थाहा थिएन मलाई। सो अनु दिदीसँग गर्दा गर्दा then मेरो मनमा आयो, then but मेरो भर्खर master, Yes, तर म के भयो, भर्खर मेरो आफ्नो एडुकेसन सिद्धेर आउँदा त मेरो प्रोफेसन त सोसियल वर्क हुँदैन नि त।
You mean Anuradha Koirala? Okay okay. हजुर हजुर।
So I had to do my own business होइन, कामहरू। So then I started my own work र म आफ्नै व्यापार बिजनेस गरेँ। I was इन्टु, म त नेपाली फ्रेट फरवर्डर हो नि त, first female freight forwarder, cargo business गरेको है।
हजुर।
म जहिले पनि मेरो अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, म जहिले पनि महिलाले गर्ने काम भन्दा पनि डिफ्रेन्ट गर्नु चाहन्थेँ। I never follow the crowd. म जुन चाहिँ भिडमा सबले गर्छ नि, म त्यो गर्दिनँ। त्यो मेरो बच्चादेखिको आदत हो। I would like to do something different, सबले गर्ने चिज।
That's why you are here right now, right?
Exactly.
Okay, okay.
So मैले सबैले गर्ने काम गर्दा, even with my dress up, मेरो फेसन हो, मेरो जुनै पनि हो, म त्यो ट्रेन्ड फलो गर्दिनँ। म भेडा होइन भन्थेँ कि I will create my own trend होइन।
हजुर हजुर।
I will म जुन बाटो जान्छु म त्यो नयाँ फुटप्रिन्ट्सहरू बनाएर जाने, अरूले हिँडेको बाटो म जानु सक्दिनँ। ओके, अनि that's why I was into business. मैले कार्गो बिजनेस गरेँ। कार्गो बिजनेस गर्दा गर्दै पनि मैले नेपाललाई चिनाउने, दुबईमा पहिलो नेपाल चिनाउने मैले ग्लोबल भिलेज गरेँ।
हजुर।
आगो लागेर I lost धेरै पैसा, करोडौँ रुपिस I lost there.
हजुर
त्यो भनेको 2005को।
हजुर।
त्यहाँबाट त्यसको बादमा चाहिँ then I त्यहाँ दुबईमा बस्दा चाहिँ then I realise अरे त्यहाँ त व्यापार रिक्रुटमेन्ट भन्ने एउटा business, it's very good business रहेछ भने। म आम एन एन्टरप्रेनर, मैले जे चिज पनि नयाँ गर्नु मन लाग्ने, के के सिक्नु, I want to try. And मैले recruitment, then I started recruitment business.
Okay okay.
I was very successful in my recruitment business, believe me.
उहुँ, उहुँ।
किन भन्नु त?
किन होला?
मेरो समाज सेवाको भावना, I could see that गरिब दुखी विदेश जाँदो रहेछ, जो लाचार छ, पीडित छ, देशभित्र कुनै अवसर नपाएकोहरूले चाहिँ बाध्यतावश they are going to foreign country.
ओके। अहँ। उहुँ। उहुँ। Yeah, foreign country.
So I
For them family. Them family होइन, उनीहरूको परिवारको लागि।
yes, exactly.
Okay.
अनि जब उनीहरू they were going for the family, अन्त त्यो त ठुलो सेक्रिफाइस हो नि, तिमी आफ्नो देश, आफ्नो परिवार सबै छोडेर उनीहरूको लागि जाँदैछ।
उहुँ। उहुँ। उहुँ।
त्यहाँबाट मैले I started my recruitment business.
उहुँ।
Believe me, आज म यो मेरो लाइफबाट, यो तपाईँको यो इन्टरभ्यूबाट पनि भन्न चाहन्छु, there is not one person in this world कि जब मैले वैदेशिक रोजगार व्यवसाय गरेकोमा आशा म्याम मलाई हजुरले कहाँ पठाउनु भयो, मलाई भनेको तलब पाएन, भनेको स्यालेरी पाएन, भने काम पाएन भने कोही भेट्नु हुँदैन।
Please, please. अहँ। अहँ। उहुँ। उहुँ।
I will challenge, कोही छ भने आएर मलाई देखाइदियोस्, एकजना पनि आएर।
उहुँ। उहुँ। Okay. Okay.
So मेरो लागि उनीहरूको के थियो भने I wanted to build the life, बुझ्यो?
Mm-hmm. It's nation, build life and nation also.
Yes, मैले मेरो लागि त्यो बिजनेस त हो, I will definitely earn, तर त्यो बिजनेसलाई मैले कस्तो दिएँ भने एउटा सोसियल वर्क।
अँ, अँ, हजुर।
मैले सबलाई भन्थेँ, मैले गर्ने सोसियल वर्क चाहिँ तपाईँहरूभन्दा धेरै राम्रो हो भन्थेँ अरूहरूलाई। किन भन्नु त?
उहुँ, उहुँ। किन होला?
Because this social work मैले उनीहरूको त्यो जस्तै एउटा उखान इङ्ग्लिसमा छ नि, don't give a child fish to eat, teach him how to fish भन्छ नि।
उहुँ, उहुँ, उहुँ।
हो, तपाईँले बच्चालाई आज प्लेटमा माछा लगाइदियो भने उसले एक दिन खान्छ होइन, तर
हजुर। हजुर।
तपाईँले बच्चालाई फिस के अरे फिसिङ गर्नु सिकाउनु भयो भने चाहिँ त्यो बच्चा हमेसा फिसिङ गरेर खानु सक्छ एभ्री टाइम.
जसरी तपाईँले आफ्ना मानिसहरूलाई, आफ्ना नागरिकहरूलाई तपाईँले चाहिँ स्वरोजगार बनाउनको लागि तपाईँले काम गर्दै गर्दै आउनुभयो, सँगसँगै यो एउटा बिजनेस भयो होइन, but how you become a social worker?
That's a brilliant question. I want you to ask me that भने सोच्यो, from a business, why did you become a social worker, होइन?
Please, please, please. Yeah, yeah.
Exactly. For this I will tell you, म वैदेशिक व्यवसायी हुँदा हुँदा म यो नेपालको एनजिओ आइएनजिओसँग पनि जोडेर गएँ।
Mm-hmm.
Okay, म UN women भन्ने थिएँ त्यति बेला।
Mm-hmm. Mm-hmm.
उनीहरूले चेलीबेटी, because I was interested in human trafficking, अनि उनीहरूले चेलीबेटीको इस्युहरूमा मलाई जान्थे, मेरो एकजना साथीको थ्रु जाँदाखेरि त्यहाँनिर एउटा 2007को बेला हो, 7-8मा त्यहाँबाट उनीहरूले they were talking about mobility right, कि महिलालाई पनि अधिकार हुनु पर्यो, जहाँ जानु पाउँछ, जहाँ पनि जानु सक्ने उसको अधिकार हुनु पर्यो, उसलाई कसैले छेक्नु हुँदैन।
Mm-hmm. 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 Mm-hmm.
तर त्यति बेला मेरो मनमा आएको, म पनि त एउटा महिला हो नि, यही देशको महिला हो, मलाई त केले छेकेको छैन त म कहीँ जानु।
Mm-hmm. Mm-hmm. Mm-hmm.
यो आइएनजिओहरूले र एनजिओहरूले के mobility right, why you want सोधे।
Mm-hmm. Mm-hmm.
जब मैले त्यो सेमिनारमा धेरैचोटि कन्फरेन्स सेमिनार हेर्दा हेर्दा मैले के थाहा पाएँ थाहा छ, उनीहरूले त त्यो गाउँको हाम्रो चेलीबेटी छ नि, नेपालमा सिस्टम के रहेछ भने नागरिकता बनाएपछि पासपोर्ट बनाउनुको लागि त उसले आफ्नो बाउ दाजु परिवारको पर्मिसन बिना मात्रै, सिफारिसमा मात्रै पासपोर्ट बन्दो रहेछ।
Mm-hmm. हजुर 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 हजुर। अह।
जब देशको यो कानुन भयो भने त दलालहरूले त चेलीबेटीको पासपोर्ट बनाएर विदेश पठाउन सकेन नि।
Mhm. Mhm.
यो मोबिलिटी राइट आएको रहेछ।
Mhm.
So तपाईँलाई म एउटा कुरा जे पनि भन्छु, हामीले नेपाल के अरे नेताले बिगारे भन्छ नि, but no, it's an NGO and INGO, they lobby and make a policy and ब्युरोक्रेसीसँग उनीहरू मिलेर नयाँ नयाँ कानुन बनाउँछ।
Mhm. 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 Mhm.
आम जनतालाई थाहा हुँदैन यो कुरा।
Mhm.
But because म ह्युमन ट्राफिकिङमा काम गरेको हुनाले मलाई यो कुरा थाहा भयो कि वाइ मेरो चेलीबेटीलाई यो मोबिलिटी रेट चाहियो भनेर मैले धेरै क्वेसन पनि रेज गरेको थिएँ।
Mhm.
मलाई त चाहेको छैन, त्यति बेला कसैले भन्थेन मलाई, ओके।
Mhm.
But then जब यो घरेलु कामदारको इस्यु आयो, घरेलु कामदारको लागि खोल्ने भन्ने कुरा आउँदा then I Studied, किन चाहिँ घरेलु कामदार नेपालकै लानु पर्यो भन्दा यसो स्टडी गर्दा त फिलिपिन्सले बन्द गरेको रहेछ, बङ्गलादेशले बन्द गरेको रहेछ, इन्डियाले बन्द गरेछ।
हजुर। Mhm. अह। Mhm. Mhm. ओके।
अब त्यो कन्ट्रीमा घरेलु कामदार गइदिएन भने त त्यो घरको काम गर्ने मान्छेहरू कहाँबाट ल्याउने?
Mhm.
So Nepal was the target. नेपालको चेलीबेटी लानु पर्यो। अब नेपालको चेलीबेटी लानु भन्दा कानुन कडा छ, पासपोर्ट आमा बाउले बनाउँदैन, त्यसै कारण त्यो मोबिलिटी राइट इन्ट्रोड्युस गर्यो।
Mhm. हजुर। Mhm.
धमाधम केटीहरूले पासपोर्ट बनाउन थाल्यो।
Mhm.
न नेपाल सरकारले त्यहाँबाट के गर्यो, चेलीबेटी वैदेशिक घरेलु कामदारमा विदेश जाने खोलिदियो।
Mhm.
तर त्यो खोल्दा पनि मैले सरकारलाई के भने भने खोल्नुहुन्छ भने खोल्नुहोस्, तर म्यान पावरबाट पठाउने गर्नु न, किन भोलि चेलीबेटीलाई केही भयो भने त त्यो म्यान पावरको घाँटी समात्नु मिल्यो।
Mhm. हो।
उनीहरूले पर्पसली नेपाल सरकारले इन्डिभिजुअल भिजामा पठाए।
अह। Mhm.
मैले त्यति बेला पनि क्वेसन रेज गरेको, हाम्रो गाउँको चेलीबेटीहरूले त्यो विदेशको घरहरूलाई कसरी चिन्छ, भिसा कहाँ ल्याउँछ?
Mhm. Mhm. उहुँ,
तपाईँहरूले फेरि उसलाई एउटा दलालहरूको हातमा हालेर चेलीबेटी पठाउनु हुँदैछ भनेर मेरो, तर कसले सुनेन।
अहँ, अहँ, अहँ।
किन सुन्थ्यो आशा लामा एकजना? किन त्यति बेला म वैदेशिक व्यवसाय पनि थिएँ। अन्त मान्छेले
That's why तपाईँलाई स्वार्थ मिसिएर चाहिँ काम गर्न खोज्यो भन्ने खालको तपाईँ यसोसँग अर्को प्रश्न तपाईँलाई उठाए।
बास, तर उनीहरूले त्यो नसोच्नु भने मैले त बन्द गर्नु भनिरहेको छु नि त। स्वार्थ तब हुन्छ जब मैले पनि खोल खोल भनेको भए चाहिँ स्वार्थ भन्थ्यो आशा लामा।
अँ, ओके।
मैले त बन्द गर्नु, यो गलत चिज हो, पठाउँछ भने म्यान पावरबाट पठाऊ, तिमी इन्डिभिजुअल भन।
उहुँ, उहुँ।
सरकारले मानेन र इन्डिभिजुअल भिजामा नेपाल सरकारले,
कति धेरै त्यो समय त कति धेरै चेलीबेटीहरू बेचिएको, दुःख पाएको, रोएका छ नि त होइन?
मलाई थाहा छ 2010देखि 14सम्म, त्यही कारण
त्यो करिब 4 वर्ष 5 वर्षको अवधिमा त धेरै नै त्यो भयो नि त।
यस दिन।
त्यसपछि त्यो अवधिमा तपाईँले तपाईँको थ्रुबाट कति चेलीबेटीको उद्धारको काम गर्नुभयो, त्यो अलिकति सुनाउ न नाना।
ल, त्यो उद्धार भन्दा पनि पहिला म भन्छु, त्यति बेला म मेरो वैदेशिक रोजगार व्यवसायमा म मेरो धेरै राम्रो व्यापार थिएँ।
You are top then.
I was top, राम्रो गरिरहेको थिएँ, as ethical recruiter I was doing the best हो।
हजुर।
तर मैले बाध्य भएर छोड्नु, यो कुरा कसैलाई थाहा छैन।
Because why?
Why?
It's there.
Yes, किनभने जब Nepal सरकारले घरेलु कामदार खोल्नु भयो नि 2010मा, दिनका दिन हाम्रो चेलीबेटी एब्युज, रेप र बक्सामा बन्द भएर आउनु थाल्यो।
Okay, it's policies. Uh-huh. Uh-huh. Mm-hmm. Uh-huh.
I monitor for 1 year.
Mm-hmm.
2010मा खोल्नुभयो, एक वर्षसम्म मैले कहाँ कहाँ आवाज गर्नु खोजेँ। एनजिओले मलाई के भन्थ्यो, आफै बोक्सी आफै धामी।
Mm-hmm.
यो एनजिओलाई म आज पनि भन्नु सक्छु उनीहरूलाई, ओके?
Mm-hmm.
उनीहरूले के भने आफै बोक्सी आफै धामी।
Mm-hmm.
Then I realise, त्यो भन्नु खोजेँ तिमी नै एउटा वैदेशिक व्यवसायी हो र तिमी यस्तो कुरा गर्दैछौ भने त्यो त मलाई एप्लिकेबल भएन नि त, म त अब Standing against it.
Mm-hmm. Mm-hmm. Mm-hmm.
तर भए पनि यो हाम्रो राज्यमा यति नौटङ्की नाटक छ नि मखुन्डो लगाउने, त्यस कारण मैले उनीहरूलाई एउटा लेसन सिकाउनुको लागि I just gave up my I stop doing.
Mm-hmm.
र त्यति 2011मा जब एकजना साउदीमा एउटा भुन्टी माया Limbu something है, ऊ टिचिङ हस्पिटलमा मऱ्यो नि, त्यति बेला मैले ऊ आँखा कान नाक सबैबाट she was bleeding, त्यो उसको 4जना बच्चा पनि थियो गाउँमा।
Mm-hmm. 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 Oh. Uh-huh.
त्यो देखेर मैले डिसाइड गरेँ अब म यत्तिकै हेरेर बस्नु हुँदैन, किन जब मलाई सबै ज्ञान छ भने म चुप लाग्नु मिल्छ?
Uh-huh. Mm-hmm.
मिल्दैन नि।
अलिअलि पैसा पनि कमाएको छ, त्यसो लाइफ सेटल गर्न होइन, अझ अब त्योभन्दा ठुलो अपेक्षा त केही पनि छैन जीवनमा, होइन?
कमाएको छ एक्ज्याक्ट। अन्त I left, छैन छैन, सो I left. छोडेर मैले आशा एचओ फाउन्डेसन खोलेको।
हजुर, यसको काम चाहिँ के के हो नाना?
आमा, मैले एउटा चिज भन्न चाहन्छु भाइ, मलाई जसले चिन्नुहुन्छ सबैलाई थाहा छ, मेरो आशा फाउन्डेसन मन्टिकाटारमा थियो, 2.5 तले बिल्डिङ थियो।
ओके, प्लिज प्लिज। हजुर।
त्यो कुनै पनि डलर फन्डेड अर्गनाइजेसनको पनि त्यस्तो राम्रो रहेको थिएन जति मैले ल्याएको थिएँ।
अह
त्यो त मेरो आफ्नो पैसाले नि, न कसैलाई बजेट देखाउनु भने केही देखाउनु।
अह अह अह
I started यस्तो ब्युटिफुल मेरो फाउन्डेसन खुलेको थिएँ।
अह
त्यो फाउन्डेसनमा मैले at one time I think I could keep 30 केटीहरू दामी बनाएको थिएँ भाइ।
अह
If you can go back to my 2011, 12, 13को मेरो फेसबुक हेर्नुभयो भने त्यो सबै भिडियो देख्छ त्यहाँ, अल the both four stories.
अह अह ओके। हजुर हजुर।
अन्त त्यो खोलेपछि चाहिँ त्यहाँबाट मैले चेलीबेटी रेस्क्यु गर्नु थालेँ। अन्त एउटा रेस्क्यु गर्दाखेरि चाहिँ कालो पुलबाट एउटा ग्रुप अफ 20 पिपल मैले रेस्क्यु गरेँ।
अह अह अह
सागरमाथा टेलिभिजनमा छ त्यो इन्टरभ्यूहरू पनि। त्यो गर्दा चाहिँ एउटा नानी जस्ट 13 इयर्सको, तर उसको पासपोर्ट हातमा थियो 21 वर्षको।
अह अह
त्यो नानी लगेर मैले गएँ उयसमा वैदेशिक रोजगार विभागमा, डिजी हुनुहुन्थ्यो पूर्णचन्द्र भट्टराईको हुनुहुन्थ्यो।
अह
मैले भने यो चेली 13 years, Nepal government has given her 21को passport.
अह अह अह
उनीहरू डरायो।
अह
त्यति बेला म यतिको पावर थिएन मेरोमा।
अह
त्यो बेला 2011 I would sue the government of Nepal.
इफ त्यतिखेर तपाईँ यति स्ट्रङ हुनुभएको भएदेखि। अह
मैले नेपाल सरकारको विरोधमा म केस हाल्थेँ। त्यो त 100% करप्सन होइन त? तिमी एउटा 12 वर्ष केटीलाई 21 वर्षको पासपोर्ट दिएर।
हो नि।
त्यहाँबाट मैले त्यहाँबाट त्यो डिजिएले सी भाइ, एउटा चिज म तपाईँहरूलाई के भन्न चाहन्छु, सत्यको अगाडि संसार झुक्नुपर्छ।
ट्रु हो नि, ट्रु हो, नो।
म एक्लै किन नहोस् तर झुक्नुपर्छ। त्यति बेला नेपाल सरकार झुक्नुभयो र उनीहरूले त्यो कानुन बनाउनु भयो, 18 वर्षको माथि होइन, अब 30 वर्षदेखिको मात्रै चेलीबेटी विदेश जानु पाउँछ भने, बुझ्नुभयो? त्यो भनेको 2013मा आयो त्यो कानुन बन्यो।
हजुर। अँ
त्यहाँबाट फेरि एनजिओ जो महिलाहरू थियो नि उफ्रियो यति यति सारी फरिया उचालेर, हाम्रो चेलीबेटी अब 30 वर्ष पुगेर बुढी भए चाहिँ वैदेशिक रोजगारमा जानु कहाँ, तरुणीहरू हुँदा जानुपर्ने भनेर उफ्रियो।
ओके।
तर जुन मुद्दा मैले बोकेको थिएँ नि, डाटा थियो नि मेरोमा, नेपाल सरकारले खेल्नु सकेन, नेभर ओपन्ड। त्यहाँबाट एक साल अझै उफ्रिँदै थियो। त्यहाँबाट 2014, त्यहाँबाट अझै पनि त्यो पहिला गएकोहरूको त फर्केर आइरहेको थियो नि त। सेल्टरमा छ नि, एम्बेसीको सेल्टरमा एकचोटिमा 400 जना चेलीबेटी हुन्थ्यो, 400 जना।
हजुर। ओ my goodness है।
बस्ने ठाउँ पनि थिएन, सुत्ने ठाउँ पनि थिएन।
अँ हजुर।
अनि के खाएर राख्थे थाहा छ? त्यो पनि सोच्नुपर्छ।
अँ हजुर।
एउटा खबुसले उनीहरूको दिन कटाउनु पर्थ्यो, एक दिनमा खाना उसको एउटा खबुस।
है।
त्यस्तो त मेरो कति जग्गा चेलीबेटी मैले रेस्क्यु गरेको होइन।
हो।
त्यहाँबाट 2014मा आउँदा नेपाल सरकारले के भन्यो, we will stop घरेलु कामदार।
हजुर।
2014मा नेपाल सरकारले घरेलु कामदार बन्द गर्यो।
अँ
आजसम्म नेपाल सरकारको हिम्मत छैन खोल्नु।
हजुर। ओके। नाना, यी तपाईँले गर्नुभएका राम्रा कुराहरू भए। पछिल्लो समयको घटनाक्रमहरूसँग मैले तपाईँलाई जोड्न चाहेँ होइन। तपाईँसँग गर्नुपर्ने धेरै कुराहरू छन् क्या। You are one as a book and one history.
Yes.
मैले तपाईँलाई त्यसरी हेर्छु, तर तपाईँसँग हामीसँग समय एकदमै लिमिट छ र परिस्थिति पनि अलिक फरक छ। अनि म तपाईँलाई यो अहिले चलिरहेको त्यो तपाईँको समाजसेवाबाट यो अहिले चलिरहेको रिसेन्ट पोलिटिकल चेन्जेस अनि पोलिटिक्समा तपाईँलाई लिएर जान चाहन्छु।
Very good.
तपाईँलाई मैले तपाईँको फेसबुकमा फलो गरेर हेर्दै गर्दा you're accepting हर्क साम्पाङ होइन, तपाईँले उहाँलाई चाहिँ प्रमोट गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, why?
Yes. Yes. Because he is the only truth. मैले उहाँमा सत्य देखेको छु। आजसम्म मैले सबैलाई भनिरहेको थिएँ, I hate politics, I will never go to politics. म जति सुनको मूर्ति मलाई दियो भने पनि म पोलिटिक्स एन्टर गर्दिनँ। तर त्यो concept change, that change the day I saw Harka Sampang standing in front of Jangi Adda, मलाई प्रधानमन्त्री बनाऊ, म यो देश सम्हाल्छु भनेर। Then I त्योभन्दा अगाडि त I was already उहाँको फ्यान त हो है। किन जब मैले उहाँले त्यो इलेक्सन लड्दा एक्लै माइकमा लठङ लठङ हिँडिरहनु भएको थियो, अनि उहाँलाई त्यो नगरपालिकाले बाहिर निकालेको थियो एउटा जो पहिलाको मेयरले, त्यो चिज चाहिँ मैले पहिलादेखि हेरेको।
पहिला ओके, तिलक राईले हजुर।
त त्यो हेरेर पनि I admired him, I followed him.
अँ
तर राजनीतिक आउँछु भन्ने चाहिँ सोचेको थिएन।
अँ okay, अँ
Believe me, I always supported उहाँको। उहाँ जस्तो मान्छे कोही छैन नेपालमा चाहेको, उहाँ जस्तै मान्छे भनेर त भयो।
अँ
तर जब उहाँ त्यो जङ्गी अड्डामा काठमाडौँ आउनु भएर भन्नुभयो नि, मलाई प्रधानमन्त्री बनाएपछि, then I realise हामी जस्तो मान्छे उहाँलाई सपोर्ट गर्नु निस्किनुपर्छ।
अँ अँ अँ
Then I said yes, I will go to politics just to support him.
okay Okay.
किन आज मेरोमा मेरो 30 इयर्सको एक्सपिरियन्सहरू छ। मैले जुन लडाइँ लडेछु, माथिदेखि तलसम्मको लडाइँमा त्यहाँनिर ओन्ली भ्रष्टाचारी देखेछु, बुझ्यो, अन्याय, अत्याचार, भ्रष्टाचारी। आज उहाँलाई मान्छेले कति खिसी ट्युडी गर्नुभएको छ नि, तर मलाई थाहा छ नि त कि उहाँ कति 100% सत्यमा छ।
अँ। तर मानिसहरूले उहाँलाई के भन्छन् भने नि, he is activist but not politician भन्छ क्या।
अन्त हिजोको Politician, okay, अन्त हिजोको पोलिटिसियन चाहिँ के उहाँ पोलिटिसियन थियो?
What do you think? Okay.
न let me, why people are making those allegation?
अँ
किन भन्नुहुन्छ? लाज शरम छैन त? हिजो आउनेहरू थियो त पोलिटिसियन थियो? I'm asking, हिजो जति पनि मान्छे हिजोको दिनमा के अरे त्यो 2007 साल अगाडिदेखिको आजसम्म,
अँ मेबी they are, उनीहरूलाई एउटा ट्याग लगाइएको छ, उनीहरू चाहिँ राजनीति कर्मी भनेर आयो होलान् कि।
अन्त कहाँबाट आयो, कहाँबाट आयो?
हजुर।
I'm asking you this question, from where it came?
Okay, मैले चाहिँ तपाईँलाई त्यो यो चाहिँ उनीहरूले त्यो एउटा व्यतिथिको विरुद्धमा आन्दोलन गरेर विरोध गरेर आएको भएर उनीहरूलाई राजनीतिक कर्मी भनियो कि, यसको ठ्याक्कै एन्सर मसँग पनि छैन नाना।
I know the answer because they हाम्रो अहिले कङ्ग्रेसको कुरा गर्दा my father was the first Congressman मिलाम हो नि त।
है। okay.
मलाई थाहा छ सबै इन्डियाबाट उनीहरूले त जलमल गरेर आएको रहेछ। अरू पनि पोलिटिकल कम्युनिस्टहरू पनि हेर्नु, अर्को विदेश
अनि every political party is build by India, यो भन्न सकिन्छ है, किनकि ओके ओके ओके
India अर्को अरू अरूको एजेन्डामा छ, अरू अरूको एजेन्डामा छ नि त। तर Harka Sampang is the only person जो चाहिँ नेपाली सोइलबाट हुर्केर नेपालीको एजेन्डा लिएर आउनु भएको छ। यति पनि नेपालीको सोच छैन, छैन त टु अन्डरस्ट्यान्ड हिम।
हजुर। तर किन त मानिसहरू उहाँको विरुद्धमा छन् क्या नाना?
सत्यको विरोधमा त संसारमै हुन्छ जो पनि। हिजोको बेलामा बुद्धको पनि विरोध थियो, जिजस क्राइस्टको पनि विरोध थियो, मोहम्मदको पनि, भगवान् जस्तो त्यो महामानवहरूसँग त विरोधमा थियो भने भगवान्हरूको हर्क साम्पाङ is an ordinary human being.
Okay. Do you think if Harka Sampang lead the country, then drastic changes?
Yeah, 100% I am saying this because what is तपाईँले अब यो संसारमा लिडर यस्तो हुनुपर्छ भने हामीलाई फिड गरेछ, यस्तो हुनुपर्छ, उस्तो हुन्छ, कम बोल्नुपर्छ, बोल्नु हुँदैन।
How? How? हजुर।
त्यो करप्ट संसारले क्रिएट गरेको इमेज हो। That's a narrative created by the corrupt world.
Okay okay, nice one. Okay.
Yes, तर हर्क साम्पाङ त्यो हिजोको क्रिएटेड वर्ल्डमा he doesn't belong.
अहँ।
He is home grown सच्चा पेट्रियट नेपाली हो, पेट्रियोटिक नेपाली। उहाँलाई जनताले चिन्दैन, यो मान्छे आम नेपालीले चिन्दैन। किन चिन्दैन भने यो आम नेपालीहरू पनि त्यो करप्ट सिस्टममा हुर्केको हो नि त। उनीहरूलाई त त्यो न्यारेटिभ सुनाइरहेको छ कि लिडर यस्तो हुनुपर्छ होइन, अनि उसको कम बोल्नुपर्छ। मैले भन्दैछु, मैले पनि जहिले पनि सुनेर आएको, ज्ञानी मान्छे कम बोल्छ। अब I ask you one thing, ज्ञानी मान्छे चाहिँ कम बोल्यो भने अन्त अज्ञानी चाहिँ बोल्ने हो, को चाहिँ बोल्ने अब भन्नु न त।
Okay, this point is nice है, एउटा तपाईँले दामी क्वेसन गर्नुभयो। ओके, तर हर्क साम्पाङजी अर्ग्यानिक नेता हुनुहुन्छ, त्यसलाई स्वीकारियो। उहाँ माटोको नेता हुनुहुन्छ र उहाँ देशप्रेमी, राष्ट्रप्रेमीमा उहाँको देशभक्तिप्रति कुनै पनि प्रश्न रहेन। बट मानिसहरू फेरि पनि प्रश्न गर्छन्, उहाँ सेन्टिमेन्टल बढी हुनुहुन्छ, किन राजनीतिमा चाहिँ बढी Sentimental भयो भने चाहिँ प्रब्लम हुन्छ।
Good question.
अर्को चाहिँ उहाँ चाहिँ केटाकेटी टाइपको हुनुहुन्छ र उहाँ चाहिँ रुइहाल्नुहुन्छ भन्ने पनि उहाँलाई आरोप छ क्या।
ओके, यसको beautiful answer I give you.
Please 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 please.
अहिलेको संसारमा तपाईँ पढ्नुहोस् कि who is the best leader भनेपछि आउँछ, who is the best leader भनेपछि त्यो 10% मेमोरी चलाएर रोटन दास लिडर छ नि, they are not a good leader.
हजुर।
त्यो 90% इमोसनल इन्टेलिजेन्स भएको मान्छे is the best leader, he should be a leader. So this people should now realize. Google गरेर पढ भन्छु सबैजना। लिडरमा हुने क्वालिटी भनेको इमोसनल इन्टेलिजेन्स, जुन चाहिँ हर्क साम्पाङमा कुट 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 भरेको छ, बुझ्नुभयो?
ओके, बुझेँ। तर अब हर्क साम्पाङलाई नेपालमा नेताको रूपमा स्वीकार गर्न चाहिँ नेपाली नागरिकहरू कति नागरिक तयार छन्, तर कति चाहिँ तयार देखिएन, किन होला?
Because उनीहरूको
अह
माइन्डसेट सिमेन्टेड माइन्डसेट भन्छु कि त्यो एकदम कडा भइसकेको माइन्डसेट कि उसको लागि लिडर यस्तो हुनुपर्छ, उसको सर्टेन इमेज बनिसकेको छ, त्यसमा they are not able to accept that.
अह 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 अह
तर त्यो सिमेन्टेड माइन्डसेट नेपालीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले रोजेको लिडर आज 251 इयर्स नेपालमा इतिहासमा तपाईँले के भेट्नुभयो त, के पाउनुभयो?
अह अह
तपाईँले तपाईँको यो सिमेन्टेड माइन्डसेट अनुसारकै लिडर त थियो होला त आजसम्म, लास्ट प्राइम मिनिस्टर हुनेसम्म त।
ओके, अस्ति केही हप्ता अगाडिसम्म।
अन्त तपाईँले त्यसबाट उहाँ के पायो? देश आज कहाँ छ?
यो सबै परिस्थितिहरू हेर्दै गर्दाखेरि मैले तपाईँलाई यो चाहिँ फर you just personal है, मैले तपाईँलाई व्यक्तिगत, तपाईँको व्यक्तिगत बुझाइ र व्यक्तिगत सोचलाई लिनको लागि मैले तपाईँलाई प्रश्न गरेँ। अहिले तपाईँ हर्क साम्पाङको सपोर्टमा हुनुहुन्छ होइन? तपाईँ कहिलेसम्म हर्क साम्पाङलाई सपोर्ट गर्नुहुनेछ?
फरएभर।
Why?
Because मैले यहाँलाई भन्छु नि भाइ, you know I am with him because I saw the truth in सत्य उहाँमा देखेको हुनाले हो। अब मैले कहिलेसम्म भन्ने कुरै नसोध्नु,
तर हर्क साम्पाङ मान्छे हो नि, उनीबाट पनि त गल्ती हुन सक्ला नि, हो?
उहाँबाट हुँदैन। उहाँको त्यो जब पोलिटिकल पार्टी बन्छ र तल तल मान्छेहरू, त्यसको त्यो I cannot say the guarantee, human हो, तर he as a person is a perfect leader आजको दिनमा नेपालमा।
ओके, बालेन शाहले हर्क साम्पाङलाई कता कता किक गरेको जस्तो देखिन्छ क्या नाना है, यसरी हेर्दै गर्दाखेरि, किनकि अहिलेको यो सिनारियोमा चाहिँ एउटा साइड चाहिँ बालेन शाह हो भने एउटा साइड चाहिँ हर्क साम्पाङ हुन् र नेपाली नागरिकको एज अ तपाईँ जस्तो समाजसेवीहरू, बौद्धिकहरू र बौद्धिक भनिएकाहरू भनी माग्नेहरू पनि अहिले डिस्कसमा छ, चिया पसलमा अनि their office and wherever के। एउटाले हर्क साम्पाङ चाहिँ यस्तो भनिरहेछ, अर्कोले बालेन शाह चाहिँ यस्तो भनिरहेछ होइन? तपाईँलाई के लाग्छ हर्क साम्पाङ र बालेन शाह मध्ये
It's like a yin yang, day and नाइटको फरक छ।
कस्तो होला भन्नुहोस् जस्तै?
हर्क साम्पाङ चाहिँ उहाँ यति हम्बल हुनुहुन्छ नि, हम्बल है, उहाँमा एउटा यस्तो गुण छ कि उहाँमा त्यो लेभल छैन, लेभल बुझ्नुभयो, डिस्क्रिमिनेसन छैन।
बुझेँ, छैन। Okay,
मैले यो किन बुझ्छु भने मैले 30 years I'm fighting against discrimination, विभेदको विरोधमा
yeah, that's why I'm asking this question. Okay,
उहाँमा छैन। र मैले जुन तरिका, अब let me tell you little bit back of Harka Sampang Balen Shah है, जुन तरिकाले बालेन शाह राजनीतिमा आउनुभयो नि सडनली एज अ मेयर, मैले चाहिँ प्रेडिक्ट त्यति बेला गरेको छु, यो संसारमा मेरो के, यो संसारमा कुनै मान्छे एउटा काठमाडौँको mayor is a very important position हो नि त, होइन?
please, please, please. के प्रेडिक्सन थियो तपाईँको? नेसनकै लागि।
यो त 24-26 अर्बको बजेट होल्ड गर्ने हो नि त त्यो।
लगभग नेसनको 5% बजेट भनौँ वा 0.5 वा 5% यस्तै केही छ।
त्यही त, it's a very powerful position हो।
आउँछ।
मैले चाहिँ सोचेको, when he became the mayor, it is impossible एउटा नर्मल मामुली rapper to come and take this place. ठुलो ठुलो राजनीतिक लिडरहरूलाई पनि पछारेर आउनु भनेको it is not a joke, it is a pre plan, well design.
It's not a joke. Okay.
त्यति बेलै मैले भनेको, I don't know हो, I don't know Balen Shah, कोही चिन्दैन, personally मैले गरेको होइन, मैले पर्सनली कमेन्ट गरेको होइन, यो एउटा एनालिसिस मात्रै गरेको।
Who are the okay.
र अर्को पनि मैले पछि हेर्दा थाहा पाएँ that he was a rapper, होइन, and he work in the president's अफिसमा रहेछ नि त एज अ एडभाइजर।
Oh.
यस्तो यस्तो तिमीले प्राइम पोस्ट नेपालमा, तिमीले त्यस्तो प्राइम ठाउँमा तिमीले त्यो नियुक्ति पाउनु, that also is never. यो त हामी आम नेपालीलाई थाहा छ नि त। सो हामी किन नौटङ्की नाटक गर्छौँ? He is definitely promoted by some unseen hand भनेर चाहिँ मैले प्रेडिक्ट गरेको।
Now is proof, right?
Now everybody is talking it. त्यो त मैले उहाँहरूलाई मेयर हुँदै भनिसकेको हो नि त।
Yeah. Uh-huh.
हामी सबलाई म भन्नु चाहन्छु, Politics भनेको यस्तो डर्टी गेम हो।
Uh-huh.
यहाँ कोही मान्छे सजिलै सट्टै आउँदैन कि तपाईँले you have to struggle.
Uh-huh. Uh-huh.
आज हर्क साम्पाङ हेर्नु, why Harka, now you ask me the question, why is he hated, why people don't accept him? People hate him, they don't accept him because त्यो एउटा जुन चाहिँ स्ट्रक्चर छ नि, स्ट्रक्चर आजसम्मको नेपालमा भएको पोलिटिकल स्ट्रक्चर, त्यो स्ट्रक्चरदेखि बाहिर हो उहाँ।
हजुर। That's why they don't accept it.
He doesn't fit. Yeah, and he doesn't want him there.
Okay. Okay. Balen Shah र हर्क साम्पाङलाई एक ठाउँमा एउटै समूह भएर, एउटै पार्टी भएर वा एउटै टिम भएर काम गरेको हेर्न चाहने नागरिक पनि छन् नेपालमा, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
तर म भन्छु, जब तपाईँहरूको, see, he has come from some other place, Harka home grown, Harka चाहिँ अर्ग्यानिक, उहाँ चाहिँ hybrid.
Place, okay. आयातित, okay, hybrid, okay,
So can they work together? Now that's a question to the public only.
Okay. हुन्छ नाना, यो राजनीतिक सिनारीलाई हामी यतातिर राख्दै गर्दाखेरि मैले तपाईँलाई एउटा यो सोध्नै पर्छ होला, यदि मैले तपाईँलाई सोधिनँ भने यो हाम्रो बसाइ मैले के के गुमाएको जस्तो हुन्छ होला।
But please, must
What is the mean of life?
life.
Yeah,
Oh my God. For me, life is very beautiful because I live every second.
okay.
Every second मेरो छ नि, I live 100%. र मान्छेले जबसम्म यो 100% they don't learn to live in the present, they will not know what life is. मान्छेले लाइफ के सोच्छ? Big house, big car, big business, big money, big, that is not life. तिम्रो Life भनेको तिमी जब जन्मिन्छौ नि, तपाईँले सास अन्दर लिनुहुन्छ कि, that is a birth, that means you taken life.
Then?
And जब तपाईँ यो संसार छोडेर जानुहुन्छ नि, यो सास बाहिर फाल्नुहुन्छ। The life is between your breath you take in and the breath you take out. त्यो हो life, and that is the present. त्यो प्रेजेन्टमा जो लिनु सक्, Living in the present.
Means life is present. Okay, live in, okay, it's nice है। अनि तपाईँ यति राम्री हुनुहुन्छ, यो म अलिकति पर्सनल हुँदैछु, आदरणीय दर्शकवृन्द, तपाईँहरूले यसलाई अलिकति त्यसरी बुझिदिनु होला है।
हजुर
म मेरो नानासँग अलिकति पर्सनल क्वेसन गर्दैछु।
हजुर,
माया भनेको के रहेछ नाना?
Maya is unconditional.
तपाईँको जीवनमा तपाईँले कहिले मायामा पर्नुभयो? It's means opposite sex, I mean.
No, yeah. Oh, no, I don't think so. Because एउटा त्यसको बारेमा भनौँ, because मेरो फादर एन्ड मदर जो छ नि, मेरो I got so much love from my family.
Please please. हजुर।
मेरो आमा बाउ, I was the only daughter. त्यो अनकन्डिसनल लभ, म लभको डेफिनेसन अनकन्डिसनल।
Okay.
तर मैले जब देख्छु, I was in my school, college, you can ask मेरो साथीभाइहरू हुन्छ, I never fell in love with anybody.
But you are so beautiful, Nana. Why?
Arrogant थियो अरे भन्छ, घमण्डी थियो भन्छ मलाई।
Okay. Uh-huh.
तर it was not that, I am not like that है।
Okay. Okay. Okay.
जस अहिले हर्क साम्पाङज्यूलाई पनि घमण्डी भन्छ नि, त्यो घमण्डी कसलाई भन्छ थाहा छ? The one who is self,
Okay. Making one universe. जस्तै जसले आफ्नो संसार आफै बनाउँदैछ।
आफूमा कम्प्लिट छ नि भाइ, जो आफूमा कम्प्लिट छ नि, जो कुनै बाहिरको शक्तिले तपाईँलाई कम्प्लिट गर्नु पर्दैन, that person चाहिँ एक किसिमको घमण्ड हुन्छ।
ओके।
त्यो घमण्ड भनेको I am living my life, I am doing whatever I am doing.
हजुर।
मलाई कसैले खेलाउनु पनि पर्दैन, मलाई प्रमोट गर्नु पर्दैन। त्यो चिज कतिजनाले महसुस गर्नुहुन्छ? How much you can छैन।
तपाईँको boyfriend हुनुहुन्थ्यो?
No, I don't have boyfriend. If I want, I could have it. त्यसो के गाह्रो चिज छैन नि बोयफ्रेन्ड हुनु।
नथिङ। त्यही त, तपाईँ यति राम्रै हुनुहुन्छ।
ए no, I don't think so. I don't think because my
तपाईँलाई I love you भन्ने आएन जीवनमा?
no, मेबी मेरो छजना या पाँच पाण्डव छजना दाजुभाइले गर्दा पनि they were like a barricade हुन्छ नि।
Okay.
It could be that.
तपाईँलाई फिल तपाईँलाई महसुस हुँदैन यो चाहिँ गलत भयो मेरो जीवनमा भन्ने? हो?
न, Because मैले देखेँ नि त भाइ, बिलिभ मी।
ओके। ओके।
तर यो त तपाईँलाई पनि सोध्नु चाहन्छु कि those who have been in love and married, तपाईँको life was it's like that, the bed of roses is all हुँदैन नि त, होइन?
Please.
There are certain moments when you angry, you रिसाउँछौ, irritate हुन्छौ नि। एटलिस्ट मेरो लाइफमा त त्यो छैन नि त।
Okay.
I am 24 hours happy, so why I will barter with my happiness?
हो। तर मानिसहरूले के भन्छन् भने विवाह चाहिँ प्रकृतिको एउटा नियमभित्रको एउटा नियम हो, संसार चलाउनलाई, समाज चलाउनलाई भनेर पनि भन्ने प्रचलन छ नि त।
नै, you know one thing I will say, यो भनेको गडको क्रिएसन हो नि त, यो त part of the creation system हो कि यसमा मैले डिनाइ गर्दिनँ। If a girl, okay, she find someone and falls in love and marriage, it's well and good. तर म अलिक फरक परेँ कि for me, I tell you, मैले अर्को एउटा पडकास्ट पनि भन्छु, I'm a very romantic person, okay?
Please. How?
Romantic person means romanticism भन्ने जो मान्छेहरू हुन्छ नि, रोमान्टिसिजममा बिलिभ, उनीहरूको लागि everything has to be very beautiful, okay?
होइन,
But real लाइफमा it is not like that.
रोमान्सको एउटा पार्ट चाहिँ अपोजिट सेक्सको के भन्छ आलिङ्गन होइन, यो अलिकति शब्द नमिल्ला, आलिङ्गन हुनु होइन, अनि चाहिँ as a girlfriend and boyfriend and husband and वाइफको त्यो रिलेसन is एउटा पार्ट अफ रोमान्टिजम भन्छ नि त।
होला त्यस कसैको लागि, बट मेरो त I am more on a higher spiritual प्लेनमा छु, बुझ्यो? एउटा मान्छेको आफ्नो लेभल हुन्छ नि।
ओके।
यो त तपाईँ लो लेभलमा you just happy with a boy touching hand, being with him. अब कसैको त्योभन्दा अलिक हायर लेभल हुन्छ, बट म is more on a spiritual level. For me love भनेको चाहिँ it's perennial भन्छ, it's permanent, it's forever flowing.
okay.
तर रियल वर्ल्डमा हुँदैन नि त भाइ, do you know that?
तर तपाईँले मसँग झुट बोल्नुभयो जस्तो लाग्यो क्या एउटा विषयमा चाहिँ।
भन्नु न, कस्तो भन्नु न भयो।
तपाईँलाई I love you भन्ने पुरुषहरू कोही पनि आएन?
नो, कसरी आउँछ हौ? त्यो त मैले पो दिनु परेन अलिकति हिन्ट। ओ, अब यसको बारेमा म भनौँ।
ओके। प्लिज प्लिज प्लिज, म तपाईँसँग यही खोतल्न खोजिरहेको छु क्या।
मेरो ब्रदर हो त, छजना दाजुभाइको छोरी हो नि त नि। मेरो ब्रदरले के भन्थ्यो भने नि, यो संसारमा, तपाईँहरूले पनि सुन्नु अब, यो संसारमा कुनै पनि केटा जो सुकै जस्तो सुकै होस्, केटीलाई एप्रोच गर्नु सक्दैन अरे, जबसम्म केटीले एउटा स्लाइट सिग्नल दिँदैन।
अह अह। हजुर। अह अह अह। अह
Am I right?
अह। It's right, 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 you are right.
Right or wrong? हो, त्यही कारण भन्दैछु, I never
हो, पुरुषले प्रयास गर्न सक्छ, बट यदि
त्यो प्रयास पनि कहिले अलिअलि उसमा उसले अलिकति त्यो
when you see them for okay is like टाइपले
I can, तपाईँले जब हिम्मत आउँछ, मेबी उसलाई मैले एप्रोच गर्दा she will not slap me भन्ने त फिल आउँछ, तब त गर्छ नि, त्योभन्दा पहिला त गर्दैन नि, राइट? र म चाहिँ कस्तो थिएँ भने I live in my own world, मेरो ओन ककुन भन्छ नि, मेरो त्यो एउटा संसारभित्र थिएँ।
ओके।
I was so happy that I didn't have to look. मेरो मम्मी ड्याडीले यति पैसा दिनु पर्थ्यो हुनुहुन्थ्यो म कलेजबाट। अब तपाईँले एउटा कुरा पनि भन्दैछु म, जब चेलीबेटीहरू कलेजमा जानुहुन्छ नि, त्यति बेला बोयफ्रेन्डहरू बनाउँदो रहेछ, because they take them out for डेटिङमा जान्छ, they will treat, buy gift.
अह अह।
म त यस्तो भन्थेँ, मलाई why I will go out with, I have my own money, I will buy myself, मलाई I will buy my own food, I will buy my own gift.
हजुर। Okay.
यस्तोले पनि हुर्किँदो रहेछ कि that I don't need some guy to give me. And as for love, तपाईँलाई भनौँ, regarding love, you need love.
okay. हजुर। Okay.
मेरो आमा बाउले यति दिन्थ्यो, त्यही लभ त सम्हाल्नु सकेन, कसको लभ खोज्नु जाने?
ओके, मैले तपाईँलाई यी प्रश्नहरू गर्दै गर्दाखेरि यो चाहिँ खास तपाईँलाई पर्सनल मैले सोधेँ, किनभने तपाईँलाई यो मैले सोधिनँ भने मेरो आजको यो अन्तर्वार्ता चाहिँ पूर्ण हुँदैन जस्तो लागेर।
Yes, good, good. Yes,
अब हामी तपाईँले बाबा मम्मीको परिवारको कुरा दुई तिनचोटि मेन्सन गर्नुभएको हुनाले म तपाईँको परिवारभित्र छिरौँ अलिकति।
yes, yes, please, please.
तपाईँको बाबा मम्मी अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्न। मेरो my फादर 2020मा बित्नुभयो मेरो father.
कति वर्ष?
2000, not 2020, 2000.
हजुर, 2000, okay.
My father died in 2000. र मेरो मम्मी चाहिँ बित्नु भएको भर्खरै हो, अहिले 2018मा मेरो मम्मी बित्नु भएको
Now you are single, Alone, single भन्दा नि alone.
alone.
Okay, your brothers?
उहाँहरू सबैजना आफ्नो इन्डिपेन्डेन्ट आफ्नो लाइफमा हुनुहुन्छ।
ओके, मैले तपाईँलाई यी तपाईँको पर्सनल कुरा चाहिँ जनता कहाँ, Viewers कहाँ राख्नुपर्ने भएको हुनाले मैले तपाईँलाई सोधेँ, यसमा तपाईँलाई अप्ठ्यारो छैन होला भन्ने भन्छु।
Yes. न न न।
ओके, हामी फेरि पनि पोलिटिक्समा फर्क्यौँ नाना, है, पोलिटिक्समा फर्क्यौँ। अब तपाईँको नेक्स्ट स्टेप चाहिँ के हुन्छ? As a politics, not a business, not a social work, not a love life, as in politics अब तपाईँको नेक्स्ट स्टेप के हुन्छ?
Harka Sampang as the leader, I would like to dedicate my life in politics.
It's okay.
He as a leader, not with any other.
यो त तपाईँले दामी कमिटमेन्ट गर्नुभयो। कहिलेसम्म तपाईँ फर्केर भाग्ने त होइन नि छोडेर? किनभने यहाँ हेर्नुहोस्, मान्छे चाहिँ के छ भने आज जय जयकार गर्ने मान्छेले अलिकति तपाईँले सोचेको भन्दा एक इन्च चाहिँ तलमाथि भयो भने, एक सेन्टी तलमाथि भयो भने तपाईँ विरोध गर्न थाल्नुहुन्छ, मान्छे विरोध गर्न थाल्छ क्या।
मैले जब सत्य देखेँ, मैले उहाँमा सत्य देखेको छु। उहाँले कोही बेला मिस्टेक गर्नु सक्छ होला, सक्नुहुन्छ, ह्युमन हो नि त, to error is human, okay, गल्ती गर्नु सक्नुहुन्छ होला, तर त्यो भन्दै उहाँमा जुन एउटा सत्य छ त्यो कहिले डगमगाउँदैन, त्यो चाहिँ म भन्छु।
ओके नाना, हाम्रो यो बसाइ महत्त्वपूर्ण रह्यो। तपाईँको यो महत्त्वपूर्ण समयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई सोध्न पर्ने अरू धेरै प्रश्नहरू छन्, धेरै धेरै छन्, तर मैले आज मेरो यो समय र यो परिस्थितिलाई निहालेर मैले लगभग लगभग यहाँ हाम्रो बसाइलाई अन्त्य गर्ने अनुमति चाहँदै अन्तिममा एउटा प्रश्न गर्छु।
हजुर हजुर, भन्नुहोस् प्लिज।
जीवनमा उमेर ढल्किँदै गएपछि क्या महसुस हुने कुरा वा मैले यो गर्न पाएको भएदेखि हत्तेरिका त्यो नगरेर चाहिँ जीवनमा चाहिँ मैले गल्ती गरेछु, त्यो समयमा त्यो गरे भए अलिकति मेरो जीवनमा मैले अर्कै कुरा पो अनुभव गर्न पाउँथेँ कि भन्ने केही छ नाना तपाईँले?
तपाईँलाई मैले अघि नै what is life सोध्नु भएको थिएन, त्यति बेला मैले के भने I live 100%। अब जो मान्छेले हरेक क्षण 100% लिभ गर्नु भएको छ भने उसले रिग्रेट गर्ने के होला? केही छैन।
Okay, now you are living 100%, no regret, no regret and happily.
And the present,
यो बालेन शाह र हर्क साम्पाङ मध्ये तपाईँले छान्नु पर्यो भने तपाईँले डेफिनेटली हर्क साम्पाङ छान्नुहुन्छ, तर हर्क साम्पाङ र तपाईँको ड्याड छान्नु पऱ्यो भने को छान्नुहुन्छ?
त्यो त आँखा चिम्लेर। मेरो ड्याड is my hero, मेरो आइडियल। जो आज म यतिको छु त मेरो ड्याडकै कन्ट्रिब्युसन हो होइन, सत्यवादी हुनु। तर आज मेरो ड्याड हुनुहुन्न, so I will choose Harka Sampang.
Okay, it's nice. तपाईँले प्रचण्ड र शेरबहादुर देउवा मध्ये छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्थ्यो?
It is very dicey question भयो मलाई, किन भन्नु त यो कसैलाई थाहा छैन।
ओके, why?
जब मेरो राजदूत सिफारिसको बेलामा देउपाज्यूलाई मैले भेटेको थिएँ, उहाँलाई मेरो आफ्नो बारे भन्नु जानु परेको थियो, मेरो बायोडेटा देखेर उहाँले चाहिँ एउटा यस्तो भन्नुभयो मेरै मुखमा है, she is the person नेपालको लागि राजदूत बन्ने लायकको मान्छे भन्नुभएको है उहाँले मलाई।
Please.
अनि उहाँले इमिडिएटली मान्छेलाई परराष्ट्र मन्त्री बोलाएर पनि भन्नुभयो, she should be the ambassador भन्नुभएको। त्यो कारणले यो संसारले देउपाज्यूलाई जे भनोस्, उहाँ कस्तो थियो के थियो I don't know, I don't want to analyze that, तर उहाँले त मलाई चिनेछ नि त, त्यसमा चाहिँ म yes, he recognize me, त्यसको लागि म धेरै ग्रेटफुल छु।
Okay. चिनेछ, okay. It's he recognize you and you're okay.
र प्रचण्डको बारे पनि भन्नुपर्छ, प्रचण्डले जब जित्नु भएको थियो नि, मेरो मम्मीले त लड्डु बाँड्नु भएको थियो घरमा,
Please. Oh wow, it's nice. Why? Any reason there?
because मेरो फादर अल्सो त्यो के अरे राणा विरोधमा 2007 साल अगाडि मेरो फादरकोलाई लड्नु जरुरी थिएन नि, he came from a very good family, उहाँ त लड्नु थिएन, बट he fought because मेरो फादरमा पनि त्यो जस्टिस न्याय भन्ने एकदमै जरुरी कुटकुट भरेको रहेछ उहाँलाई। Though he had a beautiful life but he work for people. त्यो कारण जब प्रचण्डले यो त्यही वर्गकै मान्छेको लागि लड्नु भयो नि, मलाई पनि लागेको थियो I am very happy that he has brought a beautiful change. र जब म एउटा गाउँमा गएको थिएँ, त्यो माओवादी गाउँ रहेछ, मेरो आशा फाउन्डेसनबाट जाँदा त्यो इन्ट्रोडक्सन गर्दा त गाउँको महिला त मजाले उभिएर बोल्नु सक्ने के introduction.
हजुर। Oh, it's nice.
I said तपाईँहरू कुन पोलिटिकल पार्टीको?
Like,
इनोसेन्टली I said हामी माओवादी अरे हो।
Yes, they are probably said I'm Maobadi.
and I was, म पनि इम्प्रेस भएँ नि त, ए बाबा माओवादी आएर देशमा जुन चाहिँ स्ट्रक्चरल इकोनोमिकल परिवर्तन ल्याउनु सकेन, उनीहरूलाई नराम्रो भन्यो, तर एउटा ठुलो परिवर्तन ल्याए, मान्छे बोल्ने सक्ने बनाइदिनु भएछ।
Okay. चेतनाको विकास गर्यो। That's why you also choose Prachanda.
For bringing the change. They needed change थियो।
Okay.
हाम्रो मान्छेहरू माने बोल्नु सक्नुहुन्थेन त, म त बोल्नु सक्ने नै मेरो लागि ठुलो परिवर्तन जस्तो लाग्छ।
Okay. ओके, तपाईँलाई मैले अर्को सोधेँ, अनुराधा कोइराला जी कि सन्दुक रुइत?
अनु दिदीलाई पनि मैले यस्तो काम गरेको देखेको छु, बिलिभ मी।
अँ,
बरु सन्दुक रुइतको चाहिँ मैले पत्रिकामा देखेको छु एज अ ब्लाइन्ड को भगवान् भनेर।
अँ, अँ, अँ,
So due respect to him also है।
अँ,
तर अनुराधा दिदी चाहिँ मैले पर्सनली चिनेको हुनाले म भन्न चाहन्छु, जब नेपालमा पहिलो एड्स भिक्टिम आउनु भएको थियो, अनुराधाले आफ्नो एउटा सानो कोठामा राखेर स्याहारेको हो के।
हजुर, अँ, अँ,
त्यति बेला एड्स भन्ने बित्तिकै मान्छे हजार कोस दूर भाग्थ्यो।
भाग्थ्यो हो।
र म मेरो अनुराधा दिदीको घरमा जान्थेँ, म त्यो केटीहरूले एड्सै लागेको बम्बेकोले चिया बनाएर दिन्थ्यो, म खान्थेँ। मममै थिएन त्यस्तो। तर मेरो मम्मी भन्नु थियो, तिमी अनुराधा कोइरालाकोमा त्यहाँ गएर आउँछौ, त्यहाँ एड्स लागेकोले तिमीले चिया दिन्छ भने तिमीलाई पनि एड्स लाग्ला भन्थ्यो। अन्त मम्मी तपाईँ लाग्दैन, चिया बनाउँदा लाग्दैन, त्यो खुन इन्जेक्सनहरू लाग्छ भन्ने भन्थ्यो। सो I have seen Anuradha दिदीको काम जब she was nobody. संसारले त अनुराधा कोइराला CNN hero चिन्नुहुन्छ, तर I know Anuradha Koirala when she was nobody.
Okay, then you are going with Anu Didi. And okay, okay, sorry.
Doctor Ruit also, don't say, both of them.
Oh, both of them. Monarchy or federal system?
Federal system, no doubt.
Okay. King or president?
President, no doubt.
Okay, thank you नाना, यो तपाईँको महत्त्वपूर्ण समय आज हाम्रो बसाइ हामी यहाँ यति गरौँ र फेरि पनि यो हाम्रो पहिलो बसाइ हो, यो अन्तिम होइन, फेरि पनि हामी अर्कोचोटि बस्नेछौँ।
Definitely.
तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ।
Thank you so much.
नमस्ते।